मैले मेरो लागि गाली खाएको होइन, मेरो जातिलाई सही मार्गदर्शक भएर मेरो जाति पढोस्, शान्ति होस्। तर हाम्रोमा पनि भोटर कार्ड छ, बेङ्गलीकोमा पनि भोटर कार्ड छ, बिहारीकोमा पनि भोटर कार्ड छ, हेर्नु सबै एउटै हो नि भोटर कार्ड। तर हामीले हामीलाई हामी आइडेन्टिटी क्राइसिस हामीले भन्नु थालेपछि हामीलाई अरूले भन्छै भन्छ नि त। तर हामीलाई काहीँ पनि गभर्मेन्टले छुट्याएको छैन। हामी आफै एउटा पोलिटिकल माइलेजको लागि हामी भनिपठाउँदो रहेछौँ। र गभर्मेन्टलाई भन्यो भने हेर्नुहोस्, गभर्मेन्टलाई भन्यो भने एनबिटिडीलाई भन्यो भने त्यो धेरै फन्ड छ, धेरै धेरैभन्दा धेरै फन्ड छ। तर हामी तरिकाले जानुपर्छ। हामी एकअर्कामा लडाइँ गर्दा गर्दै व्यस्ततामा छौँ हेर्नुहोस्। अनि हाम्रो कम्युनिटी झन् हामी एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई भन्दामै बिजी छौँ हेर्नुहोस्। अनि हामी एकताको त कुरा सबैले गर्छ, एकताको त सबैले कुरा गर्छ हेर्नुहोस्। अनि राम्रोसँगले सोचेर हेर्नुहोस्, हामीमा एकता छ, हामी युनाइटेड छौँ। सायद यो सोसाइटीले जुन प्रकारले काम गरिरहेको छ, यो सोसाइटीको पनि पछाडि हाम्रै मान्छेहरू परेको हुन्छ, बाहिरको हुँदैन हेर्नुहोस्। काहीँ न काहीँ त्यो मैले आफूले भोगेको, तपाईँहरूले मलाई सायद नजिकबाट नदेख्नु, मोबाइलबाट सबले देख्नु भएको, सायद हाम्रो कम्युनिटीमा मैले जति गाली खाने नेता भविष्यमा निक्लिँदैन होला हेर्नुहोस्। जति मैले खाएको छु नि, सायद भविष्यमा त्यतिको गाली खाने नेता निक्लिँदैन। मैले मेरो लागि खाएको होइन, हाम्रो समाज अगाडि बढोस्, हाम्रो समाज झगडा नहोस्, हाम्रो समाज विकसित होस्, हाम्रो समाजमा बदलाव आओस्। किन लडाइँ गरेर केही पनि हासिल हुँदैन नि त, झगडा गरेर केही हासिल हुँदैन हेर्नुहोस्। हो, त्यो झगडामा तपाईँहरूले पनि साथ दिनुभएको हो। त्यो माथिको जुन पहाडको आन्दोलन थियो, 86को आन्दोलनमा भयो, हाम्रो टाइमको आन्दोलनमा भयो, त्यो आन्दोलनमा सबैले सहयोग गरेको। तर आजको जमाना धेरै अगाडि पुगिसक्यो नि त, हामी भत्काउनु र जलाउनुमा मात्रै लाग्यौँ र होइन रहेछ यो तरिका, अब ठिक तरिकाले हिँड्नुपर्छ भनेर म निक्लेको हेर्नुहोस्। म लिडर भोलि हुनुपर्छ, आज हुनुपर्छ भनेर म हुन्छु थाहा थिएन हेर्नुहोस्, यो समय र सिचुएसनले बनाएको मलाई। तर म कसैलाई पनि, म आज जुन छेउमा छु, जुन तपाईँहरूले भन्नुहुन्छ, म मिराकल छु। तपाईँहरूलाई थाहा छ, मलाई मान्छेले मन नपराउनु गाली गर्नु त एउटा स्थिति थियो, मलाई त घृणा गर्थ्यो मान्छेले हेर्नुहोस्। मलाई त यो तपाईँहरूले पनि मोबाइलबाट भन्नुहुन्थ्यो होला, गोर्खाको अभिशाप भन्थ्यो मलाई। तर 5 वर्षमा मैले त्यही मान्छेले मलाई भोट दिएर जिताएर यहाँ आइपुगेको म हेर्नुहोस्। तर म उहाँहरूले भन्नु डिटर्मिनेसन हुनुपर्छ। मैले मेरो लागि गाली खाएको होइन, मेरो जातिलाई सही मार्गदर्शक भएर मेरो जाति पढोस्, शान्ति होस्, विकास। तपाईँलाई याद छ दार्जिलिङ खरसाङ सबै जोडित हुनुहुन्छ काहीँ न काहीँ पहाडसँग। र दार्जिलिङ एउटा एडुकेसन हब थियो जहाँ राजा रानीहरू आएर पढ्थ्यो र धेरै ठुल्ठुलो व्यक्तित्वहरू पढ्थ्यो। तर आन्दोलनले शिक्षाको व्यवस्था यस्तो कलास भयो, सबै दार्जिलिङको इन्भेस्टर्सहरू तपाईँलाई थाहा छ अहिले सिलगढीमा आएर ठुल्ठुलो स्कुलहरू बन्यो अनि दार्जिलिङको शिक्षा व्यवस्थै गुमायो। आन्दोलन गऱ्यौँ हामीले, तर आन्दोलनमा एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, एडुकेसन सिस्टम गुमायौँ, सबै कुरो गुमायौँ, धेरै पछाडि पऱ्यो, धेरै पछाडि। हेर्नुहोस्, गरेँ मैले पनि, म लडेन होइन, लडेँ, लड्दाखेरि पाउँदो रहेछ भनेर मेरो मानसिकता थियो, लडेँ, 6 महिना जेल बसेँ अनि म सचेत भएँ, यो लडाइँ चाहिँ बौद्धिक लडाइँ लड्नुपर्ने रहेछ अनि सिस्टममा पसेर नै लड्नुपर्ने रहेछ भनेर मैले सरकारसँग बसेर मिलेर, अहिले हेर्नुहोस् हामीले मिलेर काम गरेदेखि पहाड शान्ति छ। तपाईँहरूले हेर्नुभयो अहिले पहाडमा वर्षैपछि हाम्रो नानीहरूले आइपिएस क्र्याक गर्दछ, आइएएस क्र्याक गर्दछ हेर्नुहोस्, एभ्री इयर हाम्रो नानीहरूले क्र्याक गर्छ। त्यही हो नि हाम्रो आइडेन्टिटी हेर्नुहोस्, त्यही हो परिचय। डाक्टर सिद्धिराज शर्मा नै हाम्रो सिलगढीले परिचय हो हेर्नुहोस्। हाम्रो परिचयहरू छ, तर हामीलाई यो चिजहरू राजनीतिक शिकार भयो क्या। हामी अघि भन्नुभयो सरले, यसको हामीलाई हाम्रो इतिहासै हामीलाई याद छैन, हाम्रो कथा नै याद छैन, हामीलाई यति मात्रै बुझाएको छ हामीलाई आइडेन्टिटी क्राइसिस छ भनेर। हामी त्यसरी मुसिँदै मुसिँदै गएको छौँ नि हामीलाई हेर्नुहोस्। तर हाम्रोमा पनि भोटर कार्ड छ, बेङ्गलीकोमा पनि भोटर कार्ड छ, बिहारीकोमा पनि भोटर कार्ड छ, हेर्नु सबै एउटै हो नि भोटर कार्ड। तर हामीले हामीलाई हामी आइडेन्टिटी क्राइसिस हामीले भन्नु थालेपछि हामीलाई अरूले भन्छै भन्छ नि त। तर हामीलाई काहीँ पनि गभर्मेन्टले छुट्याएको छैन। हामी आफै एउटा पोलिटिकल माइलेजको लागि हामी भनिपठाउँदो रहेछौँ हेर्नुहोस्। जो चाहिँ त्यो इस्युले गर्दा चाहिँ हाम्रो गोर्खाहरू युनाइटेड हुन्छ अनि लड्छ, कोही गएर गद्दीमा बस्छ हेर्नुहोस्। र हामी सचेत हुनु जरुरी छ हेर्नुहोस्।
हामी सचेत हुनु जरुरी छ। हामी बौद्धिक लडाइँ लड्नुपर्छ। हेर्नुहोस्, हो हाम्रो सबै कुरो हाम्रो हक अधिकार खोज्नुपर्छ। हामीले हाम्रो नानीहरू पढ्नुपर्छ, पढ्ने इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। जुन इन्भाइरोमेन्ट आज जहाँ पनि हाम्रो नानीहरू माथि माथि आउँदा आउँछ, उहाँहरूले भन्नुभयो यहाँ आइपिएसको आइएएसको कोचिङ सेन्टर खोलिँदैछ भनेर खुसी लाग्यो मलाई। हामीले पनि आइएएसको कोचिङ सेन्टर जिटिएको माध्यमबाट डाक्टर हर्सिङला सरको सहयोगले 2 वर्षदेखि हामीले कोचिङ क्याम्प चलाउँदैछौँ। हेर्नुहोस्, र जहाँ जे भए पनि हाम्रो कम्युनिटी हाम्रो शिक्षित हुनुपर्छ। वीर त छौँ, तर वीरभन्दा बेसी हेर्नुहोस् बुद्धि नै हुनुपर्छ। वीरले मात्रै हुँदैन, वीर छौँ हामीले, वीरको टाइटल पाएको छौँ, त्यो पायौँ ल, हाम्रो हिजोको पुर्खाहरूले गर्दा वीरको टाइटल पाएको छौँ, तर अब बुद्धिजीवीको पनि टाइटल पाउनु छ हामीलाई। हेर्नुहोस्, यसको लागि चाहिँ हाम्रो कम्युनिटीको नानीहरू अब शिक्षा अर्जन गर्नुपर्छ, पढ्नुपर्छ, पढ्नुमा ध्यान दिनुपर्छ। जस्तै यो तपाईँहरूले जुन यो हलमा धेरै यस्तो उहाँहरूले सोच्नु भएको छ, त्यसमा एडुकेसनको सिस्टम ठिक गर्ने, नानीहरूलाई ट्युसन पढाउने, बक्सिङ खेलाउने, धेरै चिजहरू उहाँहरूले सोच्नु भएको रहेछ। हेर्नुहोस्, अनि गर्दै गर्नुहोस्। अनि आउने दिनमा म यो उहाँहरूको संस्थासँग बसेर उहाँहरूको अगाडिको रोड म्याप के छ, उहाँहरूसँग रोड म्यापसँग बसेर उहाँहरूलाई मैले के गर्नु सक्छ, मैले जिटिएको माध्यमबाट पनि गरेको हुन्छु। र धेरै ठाउँहरू मैले पहिला इलेक्सनको बेलामा कमिटमेन्ट गरेको थिएँ, मैले एउटा सिलगढीमा ठुलो गोर्खा भवन बनाउँछु भनेर। र अब उहाँहरूले कस्तो प्रकारले त्यो माथि सोच राख्छ, उहाँहरूसँग म सल्लाह गर्छु। र गभर्मेन्टलाई भने पनि हेर्नुहोस्, गभर्मेन्टलाई भन्यो भने एनबिडिटीलाई भन्यो भने त्यो धेरै फन्ड छ, धेरै धेरैभन्दा धेरै फन्ड छ, तर हामी तरिकाले जानुपर्छ। हेर्नुहोस्, लडाइँ गरेर हुँदैन केही पनि, लडाइँ गरेर केही पनि हुँदैन। हामीलाई कसैले हेपेको छैन अनि हामीलाई हेप्नु पनि सक्दैन। हामी आफूमा आफू हेपिँदैछौँ। हेर्नुहोस्, हामीलाई कसैले हेपेको छैन नि, तर हामीलाई त्यो फिलिङ्स डेभलप गरिदिँदैछ। हेर्नुहोस्, त्यो फिलिङ्स डेभलप गर्दा हामीले आफूलाई आफूलाई हेपेको। अब डाक्टर सिद्धिराज शर्मालाई कसैले रोक्नु सक्छ लु भन्नुहोस्, उहाँको डक्टर हुने उपाधि पाइसकेको, पढेको सबै उहाँहरूमा पुग्नै पर्छ नि त। र त्यस्ता धेरै व्यक्तित्वहरू छ सिलगढीमा हाम्रो, र उहाँहरूलाई सबैले रेस्पेक्ट गरेको, तर हामी त्यो जग्गामा पुगौँ न। त्यो आइडेन्टिटी जुन तपाईँहरूले भन्नुहुन्छ आइडेन्टिटी क्राइसिस होइन, हामीलाई एडुकेसन हाम्रोमा शिक्षा धेरै अर्जन गरेपछि त्यो शिक्षाले नै हामी त्यो जग्गामा पुग्छौँ। हेर्नुहोस्, र।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal cinema hall, upper Bhanunagar, Sevoke road, Siliguri.